सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनपछि मन्त्रिपरिषद विस्तार गरिएको बारे लिखित रूपमा कारण पेश गर्न सरकारलाई आदेश जारी गरेको छ। सोमबार न्यायाधीश अनिल कुमार सिन्हाको इजलासले एक हप्ताभित्र जवाफ लिएर छलफलमा उपस्थित हुन आदेश जारी गरेको हो। सर्वोच्चले दुवै पक्षलाई उपस्थित हुन भनेको छ। गत पुस 13 गते वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता लोकेन्द्र ओली र अधिवक्ता केशरजङ केसीले रिट दर्ता गरेका थिए। प्रधानमन्त्रीले संसद विघटन गरेपछि प्रचण्ड नेपाल समूहका मन्त्रीले राजीनामा दिएका थिए। त्यसपछि रिक्त पदमा प्रधानमन्त्रीले पुस 10 गते नयाँ मन्त्री थपेका थिए। प्रतिनिधि सभा नभएको अवस्थामा संविधानभन्दा बाहिर गएर मन्त्रिपरिषद तत्काल बदर गर्न रिटमा माग गरिएको छ। संविधानको धारा 77 910 ले प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन नसक्ने र अहिलेका प्रधानमन्त्री प्रतिनिधि सभा सदस्य समेत नभएको अवस्थामा मन्त्रिपरिषद विस्तार गर्न नसक्ने रिटमा निवेदनमा जिकिर गरिएको छ। धारा 77 930 ले प्रधानमन्त्री पद रिक्त भएमा अर्को मन्त्रिपरिषद गठन नभएसम्म कार्य सञ्चालन गर्ने सम्मको अधिकार दिएको भन्दै संविधानको पालन र संरक्षण गर्ने प्रमुख कर्तव्यबाट राष्ट्रपति गम्भीर रूपमा चुकेको रिटमा उल्लेख छ। प्रधानमन्त्री र राष्ट्रपति दुवैबाट संविधानको गम्भीर उल्लङ्घन हुने कार्य भएको हुँदा संविधानको धारा 13 392 30 बमोजिम विस्तारित मन्त्रिपरिषद बदर गर्न उनीहरूले माग गरेका हुन्।